पहिले पहिले उहाँ रोयल होटलमा हुँदाखेरि कहिले कहिले बनाउनुहुन्थ्यो।
ए।
अब त्यहाँदेखि पछि काम गर्ने मान्छे थुप्रै छ, उसले अब मेनु सेनु लेख्ने र यताउता गर्ने, अब जस्तै कुराहरू गर्ने होइन। अब कोही अब पार्टी दिनेवाला आयो भने, भोलि ऊ आयो भने उनीहरूसँग डिस्कस गर्ने। कहिले चाहिँ अब बुचरतिर मान्छे पुगेन भने कटिङ सटिङ गरिदिनुहुन्छ। धेरै जसो गएर खाना पकाएको मैले पनि धेरै जसो थाहा छ। त्यति साह्रो उनीहरूलाई काम नआउने रहेछ।
हजुर।
अनि एकताल के भयो भनेदेखि अब हाम्रो अमेरिकनको राजदूत यहाँ आउँदाखेरि के बिल क्लिन्टन भन्छ के भन्थ्यो, त्यो जब आउँदाखेरि ब्याङ्क्वेट पार्टी सिंहदरबारमा र अनि शीतलबासमा हुन्थ्यो।
होला, त्यति बेला। हजुर।
एक दिन यता डिनर खुवाउँथ्यो, एक दिन उता खुवाउँथ्यो कि याकनिको कुरो गरे।
हजुर।
अनि त्यही बेलामा तपाईँको सुप बनाएको थियो। अब इन्डियन सेफहरू थुप्रै छन् त, माथि माथि पोर्टमा खान्छन्, अब हामी पनि तल। अनि मैले सधैँ चाहिँ स्टक उमाल्नुपर्छ, सधैँ सामान जम्मै लगेर अगाडि राखिदिनुपर्छ, उनीहरू खालि पन्यु मात्रै हलाउने के, मर मसला केही पनि जति चाहिँ चाहिएको सबै अगाडि लिएर तेर्साइदिनु पर्ने, एउटा डस्टर पनि ल्याएर दिनुपर्ने, उभिएर खालि यस्तो चलाउने।
ए। चलाउने मात्रै।
एक दिन मैले सोचेँ कि उनीहरूले खालि यसो हलाउनु भनेर म आफै गरेर त सकिहाल्छ नि भनेर मेरो आँटमा त्यो बिल क्लिन्टन आउँदाखेरि सिंहदरबार ब्याङ्क्वेट छ नि डिनरको बेलामा एस्पारागस सुप मैले नि बनाइदिएँ।